आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताको साथ स्वागत गर्न चाहन्छौँ। र हामी कार्यक्रम स्पन्दनमा छौँ र तपाईँहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईँहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईँहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आइसक्नु भएको छ, तपाईँहरूको साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको बसाइ अलिकति ढिला भएको छ र त्यसको लागि क्षमा प्रार्थी छु। र केही समय म अलिकति ढिलै आउनेछु र धेरैजना आउनु भएको छ, सबैजनालाई धन्यवाद छ। तपाईँहरूको यो मिठो साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ, तपाईँहरूले मिठो कमेन्ट गर्नुहुन्छ। हाम्रो गणेश नेपालीजीले हजुर नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। र रघु पोखरेलजीले हाई भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ कार्यक्रम स्पन्दनमा। लोचन दाजु आउनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मानन्द र भागीजीले बहिनी लगायत सम्पूर्णमा नमन भन्नुभएको छ, हजुरलाई पनि धेरै धन्यवाद छ, कार्यक्रममा आएर साथ दिनुभएको छ। सबैजनालाई धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ र यो साथको लागि धन्यवाद छ। राजेन्द्र चन्दजीले नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। जानकी मञ्जरीजीले नमन सबैमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। सञ्चालिका लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार, जय साहित्य जय स्पन्दन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। अटल उपेन्द्रजीले नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु हजुरलाई पनि। केशवजीले हार्दिक आभार नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु। भूपेन्द्र घिमिरेजीले सबैलाई नमस्कार नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु र हामीलाई साथ दिनुभएको छ र अन्त्यसम्म हेरेर साथ दिनुहोला। र विक्रम खड्काजीले नमस्कार भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। कार्यक्रम स्पन्दनमा आउनुभएको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। राजेन्द्र वैशालजीले नमस्कार सम्पूर्णमा साहित्यिक न्यानो अभिवादन भन्नुभएको छ, हजुरलाई पनि स्वागत छ। र कार्यक्रम स्पन्दनमा आइपी सापकोटाजीले नमन सम्पूर्ण स्रष्टाहरूमा एवं कार्यक्रम सुनेर साहित्यिक आनन्द लिनुहुने सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। रामदेवजी हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। राजेन्द्र वैशालजीले कलमी भन्नुभएको छ, म हजुरलाई केही छिनमा लिनेछु। र हिउँकला हाँसी खतिवडाजीले नमस्कार शर्मी सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। र यो समयमा राजेन्द्र वैशालजीलाई लिन्छु, लगतै तपाईँहरूलाई लिनेछु र कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु र तपाईँहरूको साथको लागि पनि गर्न चाहन्छु।
हार्दिक नमन मिस, हार्दिक नमन।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो, खुसी लाग्यो। आज पहिलो पालो मेरो आयो जस्तो लाग्यो, एकदम खुसी पनि छु र म आज पनि ढिला गर्दिनँ, रचनातर्फ लाग्छु। धेरै 3-4 दिनको अन्तरालमा लेखिएको गजल छ, कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु। आजभोलि खासै किन हो रचना लेख्नै मन लाउँदैन, तैपनि आज एउटा गजल लेखेँ भर्खरै, जोडिन पाउँछु कि भनेर अब गजललाई वाचन गर्छु। यो गल्ती जिन्दगीमा जानी जानी हुनेछ, यो गल्ती जिन्दगीमा जानी जानी हुनेछ, याद गरेर राख्नु ठुलै कहानी हुनेछ। यो गल्ती जिन्दगीमा जानी जानी हुनेछ, याद गरेर राख्नु ठुलै कहानी हुनेछ।
हुनेछ तिम्रा आँखालाई मेरो अनुहारको कमी, त्यो दिन हुनेछ तिम्रा आँखालाई मेरो अनुहारको कमी, जुन दिन म जलेर खरानी हुनेछ, जुन दिन मेरो अनुहार जलेर खरानी हुनेछ, हुनेछ तिम्रा आँखालाई अनुहारको कमी, त्यो दिन हुनेछ तिम्रा आँखालाई अनुहारको कमी, जुन दिन मेरो अनुहार जलेर खरानी हुनेछ। यो गल्ती जिन्दगीमा जानी जानी हुनेछ, याद गरेर राख्नु ठुलै कहानी हुनेछ। जहर दियौ तिमीले त प्यारको बदलामा, जहर दियौ तिमीले त प्यारको बदलामा, जहर दियौ तिमीले त प्यारको बदलामा, घृणा गर निकै तिमीलाई आम्दानी हुनेछ, घृणा गर निकै तिमीलाई आम्दानी हुनेछ। यो गल्ती जिन्दगीमा जानी जानी हुनेछ, याद गरेर राख्नु ठुलै कहानी हुनेछ। जति रुवाउनु छ आजै रुवाइदिनुहोस् है, अन्तिम शेरमा छु। जति रुवाउनु छ मलाई आजै रुवाइदिनुहोस् है, जति रुवाउनु छ मलाई आजै रुवाइदिनुहोस्। मरे नरुवाउने मान्छे तिमी हुनेछौ, न आँखामा पानी हुनेछ। मरे नरुवाउने तिमी हुनेछौ, न आँखामा पानी हुनेछ। यो गल्ती जिन्दगीमा जानी जानी हुनेछ, याद गरेर राख्नु प्रिया ठुलै कहानी हुनेछ। धन्यवाद दिन चाहन्छु। आज जोड दिनुभयो, खुसी लाग्यो र म अन्त्यमा एउटा मुक्तकलाई वाचन गर्छु, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। मैले गजल लेखेको तर मुक्तक बनाएर वाचन गर्छु त्यसलाई। आँखामा बस्न मान्दै मान्दैन आँसुका ढिका पनि, आँखामा बस्न मान्दै मान्दैन आँसुका ढिका पनि, पुरा हुन्छन् कि हुँदैन सपनाहरू जिन्दगीका पनि, पुरा हुन्छन् कि हुँदैन सपनाहरू जिन्दगीका पनि, आँखामा बस्नै मान्दै मान्दैन आँसुका ढिका पनि। आमा तिमी सुरक्षित छैनौ, देश सुरक्षित छैन। आमा तिमी सुरक्षित छैनौ, देश सुरक्षित छैन, खुल्लेआम बलात्कृत हुन्छन् नाबालिका पनि। आमा तिमी सुरक्षित छैनौ, देश सुरक्षित छैन, खुल्लेआम बलात्कृत हुन्छन् नाबालिका पनि। सपनाहरू पुरा हुन्छन् कि हुँदैन जिन्दगीका पनि, आँखामा बस्नै मान्दै मान्दैन आँसुका ढिका पनि। धन्यवाद दिन चाहन्छु। जोड दिनुभयो, खुसी लाग्यो र मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म छुट्टिन्छु। जय साहित्य।
राजेन्द्र वैशालजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। एकदमै धन्यवाद छ हजुरलाई पनि। सधैँभरि हामीलाई यसरी नै साथ दिनुहुन पनि अनुरोध गर्दछु। र धेरैजना आउनुभएको छ, धेरैजनाले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्टको लागि धन्यवाद छ। यो समय म लेखनाथ खनालजीलाई धेरै पछि देखिराखेको छु, उहाँलाई लिनेछु, लगतै फेरि म तपाईँहरूलाई लिनेछु, एकैछिन प्रतीक्षा गरिदिनु होला। धेरैजना आउनुभएको छ, तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र सधैँभरि हामीलाई चिन्नुहुन्छ, साथको लागि धन्यवाद दिन्छु। हजुर
हजुर बहिनी नमस्कार बहिनी, धेरै दिनपछि आज फेरि पनि प्रत्यक्ष कार्यक्रममा सहभागी हुन मौका पाएँ।
नमस्कार, स्वागत।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म धेरै ढिलो नगरिकन म एउटा आज संविधान दिवस गणतन्त्र विशेषमा एउटा पुरानो गजल लेखेको छु, त्यही प्रस्तुत गर्न गइरहेको छु। मेरो आफ्नो छोटो परिचयसहित म गजल प्रस्तुत गर्न चाहन्छु। म लेखनाथ खनाल अङ्कुर, स्याङ्जा, हाल पोखरामा बसोबास गर्दैछु र मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। स्वतन्त्र गजल लेखेको छु मैले। डाक्टर हुन घरबाट निस्केको छोरा आतंककारी भएछ। डाक्टर हुन घरबाट निस्केको छोरा आतंककारी भएछ। कसले के भनेर उक्सायो अचेल ऊ हतियारधारी भएछ। डाक्टर हुन घरबाट निस्केको छोरा आतंककारी भएछ। कसले के भनेर उस्कायो अचेल ऊ हतियारधारी भएछ। मसान घाट झैँ सुनसान थियो कोलाहल थिएन सहरमा। मसान घाट जस्तै सुनसान थियो कोलाहल थिएन सहरमा। त्यहाँ त धूर्त लोकका यमराजहरूको पो सवारी भएछ। कसले के भनेर उस्कायो अचेल ऊ हतियारधारी भएछ। जसले जे भने पनि हाई हाई हुने रहेछ बेरोजगार भएको ठाउँमा। जसले जे भने पनि हाई हाई हुँदो रहेछ बेरोजगार भएको ठाउँमा। त्यसैले त ताली बुझाउनु कसै कसैका लागि रोजगारी भएछ। त्यहाँ त धूर्तलोकका यमराजहरूको सवारी पो भएछ।
आखिर के भयो र उपलब्धि हजारौं तारा झरेर गए, आखिर के भयो र उपलब्धि हजारौं ताराहरू झरेर यहाँ, जे बोलेको थियो पुरा भएन, आज ऊ हावादारी भएछ। त्यसैले त ताली बजाउनु कसै कसैको रोजगारी भएछ। गजलको अन्तिम शेर। खुब समृद्धिको ढोलक बजाउँदै आएको यो गणतन्त्र, खुब समृद्धिको ढोलक बजाउँदै आएको यो गणतन्त्र, खै किन हो आजकल यति धेरै क्रूर अत्याचारी भएछ। खुब समृद्धिको ढोलक बजाउँदै आएको यो गणतन्त्र, खै किन हो आजकल यति धेरै क्रूर अत्याचारी भएछ। डाक्टर हुन घरबाट निस्केको छोरा आतंककारी भएछ। कसले के भनेर उस्कायो अचेल ऊ हतियारधारी भएछ। हस्त धन्यवाद बहिनी।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्नुभएको छ। अन्त्यमा आफ्नो दुई शब्द राखिदिनु होला अनि हामी छुटिनेछौँ।
खासै त्यस्तो केही पनि छैन। यो चाहिँ स्पन्दन कार्यक्रम स्पन्दनले साहित्य क्षेत्रमा गरेको योगदान र देश विदेशमा रहेका सम्पूर्ण साहित्यकारहरूलाई समेटेर आफ्नो प्रस्तुति दिने मौका र साहित्यलाई उजागर गर्ने मौका दिएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण मलाई सुनेर मिठा मिठा प्रतिक्रिया दिनुहुने साहित्य अनुरागीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै छुट्न चाहन्छु। धेरै धन्यवाद बहिनी। शुभरात्रि।
शुभरात्रि। लेखनाथ खनालजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। धन्यवाद छ उहाँलाई पनि, धेरैजना हुनुहुन्छ। र शान्ति सिगदेलजीलाई लिने कोसिसमा थिएँ, सायद उहाँ जानुभयो होला। धन्यवाद छ तपाईँहरूको यो साथको लागि र यो सहयोगको लागि आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ, तपाईँको साथको लागि धन्यवाद छ। नरविन साउदजी पनि आउनु भएको छ, रामचन्द्र शर्माजीलाई पनि देखिराखेको छु, सुरेश पाण्डेजीलाई पनि मैले देखिराखेको छु। हजुर सम्पूर्णलाई धेरै धन्यवाद छ। कार्यक्रम स्पन्दनको अन्तिमसम्म हेरेर सुनेर प्रतिक्रिया दिएर साथ दिनुहोला र हामी यसरी नै तपाईँहरूसँग सहकार्य गर्नेछौँ र तपाईँहरूसँग रहनेछौँ। कार्यक्रम स्पन्दन रहेको छ, स्पन्दनमा हामी तपाईँहरूको साहित्यिक रचना सुन्नेछौँ र तपाईँहरूको प्रतिक्रिया लिनेछौँ। र धन्यवाद छ सबैजना हामी बीच बस्नु भएको छ। आशा बोगटीजीले पनि कमेन्ट गर्नुभएको छ, तपाईँको यो मिठो कमेन्टको लागि आभार प्रकट गर्न चाहन्छु। महेश पन्थीजीले पनि कमेन्ट गर्नुभएको छ र यो समय धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई सुनेर हेरेर साथ दिइराख्नु भएको छ। र यो समय लकडाउनको स्थिति छ कति ठाउँमा र कति ठाउँमा धेरै गाह्रो स्थिति छ। सागर आँसुजीलाई पनि मैले देखिराखेको छु, सधैँभरि हामीलाई साथ दिनुहुन्छ र सधैँभरि यो साथको लागि हामी आभार प्रकट गर्न चाहन्छु। र भूपेन्द्र घिमिरेजीले आफ्नो साहित्यिक रचना पठाउनु भएको छ र यहाँनिर म यो गजल वाचन गर्न चाहन्छु। यदि तपाईँ आफै आएर कार्यक्रम स्पन्दनमा आफ्नो साहित्यिक रचना आफै वाचन गर्न चाहनुहुन्छ भने कृपया जानकारी गराइदिनु होला, नत्र भए म आफै वाचन गर्ने प्रयास गर्नेछु। तपाईँले जस्तै वाचन गर्न असमर्थ हुन्छु, किनभने तपाईँले लेख्नु भएको भाव कतिचोटि मैले नबुझ्न सक्छु र तपाईँको भावहरू नबुझेकै कारणले गर्दाखेरि त्यस्तै भन्न त नसकुला, तर म कोसिस गर्नेछु। र भूपेन्द्र घिमिरेजीले पठाउनु भएको साहित्यिक रचना म यहाँ वाचन गर्नेछु। महल खोज्यौ तिमीले मसँग घर थिएन, महल खोज्यौ तिमीले मसँग घर थिएन, छानो त थियो छानो छाउने खर थिएन। उपचार खर्च जुटाउन मलेसिया छिरेथे, उपचार खर्च जुटाउन मलेसिया छिरेथे, बाउ चित्तामा जल्दासम्म खबर थिएन। कोलाहल र भित्र भिडमा खेल्ने रमाउने रहेछौ, कोलाहलमा र भिडमा खेल्ने रमाउने रहेछौ, मेरो मन त शान्त गाउँ थियो सहर थिएन। उनको प्रश्न थियो तिमी कति माया गर्छौ, उनको प्रश्न थियो तिमी कति माया गर्छौ, आफैलाई भुलेको थिएँ मसँग उत्तर थिएन। एकदमै मार्मिक साहित्यिक रचना उहाँले हामी माझ प्रस्तुत गर्नुभएको छ। साँच्चै नै परिवार छोडेर जाने अनि माया गरेको मान्छेहरूले छोड्दाखेरिको पीडालाई यस गजलमा अथवा आफ्नो साहित्यिक रचनामा प्रस्तुत गर्नुभएको थियो। लेखनाथ खनालजीले कमेन्ट गर्नुभएको छ, धन्यवाद छ। र तपाईँलाई कार्यक्रम स्पन्दनमा सधैँभरि स्वागत भन्न चाहन्छु र सधैँभरि हामीलाई साथ दिनुभएको छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। विशाल सापकोटाजीले नमस्कार, म हिमाली मावि भद्रपुर 1 झापाबाट भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। आजको कार्यक्रम एकदमै राम्रो भव्यताका साथ सम्पन्न हुनेछ भनेर नरबिन साउदजीले भन्नुभएको छ, धन्यवाद छ तपाईँको यो साथको लागि। हङछेन राईले अत्यन्त मार्मिक रचना भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि र तपाईँको यो कमेन्टको लागि। र धेरैजना आउनु भएको छ, यो समयमा शान्ति सिगदेलजीलाई लिन्छु र लगतै म तपाईँहरूलाई फेरि पनि लिनेछु र तपाईँहरूको यो साथको लागि धन्यवाद दिन्छु र तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, सायद उहाँ हुनुहुन्न होला। र मानन्धर अभागीजीलाई यो समय म लिन्छु र त्यसपछि फेरि पनि म तपाईँहरूलाई लिनेछु। र विशाल सापकोटाजीले आफ्नो साहित्यिक रचना पठाउनु भएको छ, तपाईँ आफ्नै मुखार बिन्दुबाट यो साहित्यिक रचना सुनाउनु छ भने आउन सक्नुहुन्छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छु, हजुरलाई?
हामी पनि आरामै छौँ सबैजना। ल ठिक छ, म गजल एउटा वाचन गरिहाल्छु।
हजुर
यो नयाँ मेरो प्रेमिल गजल हो। गजल यसरी सुरु हुन्छ।
हजुर।
तिम्रो प्यारमा डुबाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, सँगै बसेर पिउने मन छ, सँगै बसेर पिउने मन छ, त्यो बेला खबर पठाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई। छ अर्कै मजा तिमीसँग पिउनुमा, छ अर्कै मजा तिमीसँग पिउनुमा, अर्को प्याला फेरि मगाऊ मलाई, अर्को प्याला फेरि मगाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई। फेरिन्न मेरो रङ्ग अनि आकार, फेरिन्न मेरो रङ्ग अनि आकार, जे जेमा तिमी मिसाऊ मलाई, फेरिन्न मेरो रङ्ग अनि आकार, फेरिन्न मेरो रङ्ग अनि आकार, जे जेमा तिमी मिसाऊ मलाई, जे जेमा तिमी मिसाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई। हेर तिमीलाई यत्रो विश्वास गरे, तिमीले यो मन नदुखाऊ मलाई, तिमीले यो मन नदुखाऊ मलाई, तिम्रो प्यारमा डुबाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, धित मर्ने गरी पिलाऊ मलाई, पिलाऊ मलाई, पिलाऊ मलाई। धन्यवाद सम्पूर्णमा नमन। म मानन्धर अभागी।
साखुबाट।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ।
हस्
र अहिलेलाई भने हामी छुट्टिनेछौँ, यसरी नै साथ दिनुहोला।
हस् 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 हस्, म पर्दा पछाडि बस्नेछु।
अहिलेलाई शुभरात्रि।
हस्।
मानन्दजी आउनुभएको थियो, सधैँभरि हामीलाई यसरी नै साथ दिनुहुन्छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुन पनि अनुरोध गर्दछु। धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ। मैले हाम्रो शान्ति सिगदेलजीलाई लिने कोसिस गरिराखेको छु र उहाँलाई लिन मिलिराखेको थिएन, अब भने मिल्छ कि भन्ने आशमा छु। शान्ति सिगदेललाई लिएँ मैले। हजुर
नमस्कार बहिनी, नमस्कार।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
आराम हुनुहुन्छ नि?
हजुर एकदमै आरामै छु, हजुरलाई कस्तो छ?
मलाई पनि आराम छ, सन्चै छु अहिले त।
हजुर, आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
आज मैले छन्द अनुकूलता शीर्षक जीवन यात्रामा कविता कोरेकी छु। भर्खर भर्खर सिकारु हो क्या बहिनी म, अनि अब के कस्तो हुन्छ त्यही वाचन गर्छु है त।
हजुर
सुरु गर्दा हुन्छ?
हजुर एकदम, हजुर एकदम।
हिँड्नु छ हामी सफल बनेर, चुम्नु छ धरती असल बनेर, जीवन पारौँ सुललित हामी, सत्य समाए हर पल ज्ञानी, सत्य समाए हर पल ज्ञानी। बाँच्नु छ हामी रहर नमारी, यो भवका हौँ असल पुजारी। सज्जन मान्छे असफल हुन्न, जीवन यात्रा विचलित हुन्न, जीवन यात्रा विचलित हुन्न। हिम्मत गर्दै अब अघि बढ्नु, सागर छोई हिमगिरी चढ्नु। जीवन राम्रो कलम चलाए, खेत खलामा फसल फलाए, खेत खलामा फसल फलाए। सिप सजाई सरसर बढ्दा, लक्ष्य समाई अविरल बढ्दा, मार्ग बिराई निरस नबन्नु, जीवन बाँचे सरसर बढ्नु, जीवन बाँचे सरसर बढ्नु। अन्तिम श्लोक है।
हजुर
मार्ग समाऊ जति जति राम्रो, जीवन बन्ला हसमुख हाम्रो। ढाँट बनेमा मन सुख हुन्न, पौरख गर्दा कठिन हुँदैन, पौरख गर्दा कठिन हुँदैन, कठिन हुँदैन। धन्यवाद बहिनी लगायत यहाँ मलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण गुरु लगायत सम्पूर्ण स्रष्टाहरूलाई।
हस्, एकदमै धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ।
कस्तो भयो बहिनी?
सधैँभरि एकदमै राम्रो, एकदमै राम्रो भएको छ।
बहिनी कस्तो भयो?
हजुर हजुर एकदम राम्रो भयो,
कस्तो भयो भनेर के अब वाचन
एकदमै राम्रो भयो हजुरको। हजुरलाई धेरैजनाले प्रतिक्रिया दिनुभएको छ। अझै पनि अब त दिनहरूमा राम्रो गर्दै जानुहोला। सफलताको शुभकामना दिँदै हामी चाहिँ अहिले बिदा हुन चाहन्छौँ र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया आफ्नो दुई शब्द राखिदिनु होला, हामी छुटिनेछौँ।
त्यस्तो भन्नु केही पनि छैन। मलाई अब हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र शुभरात्रि भन्न चाहन्छु। जो जहाँ जहाँ बसिराख्नु भएको छ सबैजना स्वस्थ रहनुहोस् भन्न चाहन्छु, त्यति नै हो।
शुभरात्रि। हस्, धन्यवाद छ उहाँलाई पनि र एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। र यो समय म उर्मिला पन्तजीलाई लिन्छु। तपाईँहरू एकैछिन प्रतीक्षा गरिदिनु होला, अघि नैदेखि रहनुभएका प्रियहरूलाई लिनेछु र फेरि पनि म तपाईँहरूलाई लिनेछु। धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ र सधैँभरि हामीलाई यसरी नै साथ दिनुहोला र सधैँभरि हामीलाई यसरी नै साथ दिनुहुन्छ यही विश्वास लिएकी छु। तपाईँहरूको यो साथको लागि धन्यवाद दिन चाहन्छु। यो समय उर्मिला पन्तजीलाई लिन्छु, लगायत म फेरि पनि तपाईँहरूसँग फर्किनेछु।
सानो बहिनी नमस्ते, आराम छ?
हजुर नमस्कार, आरामै हुनुहुन्छ? हजुर
नानु बच्चा सहित आफू बच्चा सहित सबै राम्रो छ?
हजुर हजुर एकदमै ठिक छ। हजुर ठिक छ।
शुभकामना छ।
खुसी लाग्यो।
हजुर
शनिबार सानोकै पालो हो भनेर पर्खिरहेको थिएँ मैले।
हजुर, धन्यवाद हजुरलाई।
मैले रचना एउटा वाचन गर्छु भनेर ठिक्क परेको थिएँ, कता भाग्यो,
हजुर
खै कहाँ गयो, भर्खर ठिक्क पारेको थिएँ, कता हरायो। पुरानो रचना, पुरानै रचना ठिक्क हो।
हजुर, धेरैजनाले जोडौ भन्नुभएको छ, एकैछिनमा म जोड्ने छु। हाम्रो उर्मिला दिदी रहनु भएको छ, यसपछि म लगत्तै जोड्ने छु।
ल
धेरैजनाले कमेन्ट गर्नुभएको छ, एकैछिन प्रतीक्षा गरिदिनु होला।
म सुरु गर्छु ल।
हजुर हुन्छ एकदम।
छोरीले बोलाउन थालिसक्यो तिमीले।
हजुर
ल छोरीले मजाले बोलाउँछ। ल एउटा रचना सुनाउँछु, तिमीले सुन्न छ कि छैन थाहा छैन, जे भए पनि म सुनाउँछु।
हजुर
सुन्दर बागमा फुलेकी सुवासिलो फुल हौ तिमी भन्ने छ, वाचन गर्छु।
हजुर
सुन्दर मनमा फुलेकी सुवासिलो फुल हौ तिमी, सुन्दर मनमा फुलेकी सुवासिलो फुल हौ तिमी, भमराहरूलाई मोहित पार्ने रसिलो मूल हौ तिमी।
हजुर हुन्छ।
सुन्दर मनमा फुलेकी सुवासिलो फुल हौ तिमी, भमराहरूलाई मोहित पार्ने रसिलो मूल हौ तिमी। सपनी विपनी अँधेरी उजेली हर मोडमा आउने, सपनी विपनी अँधेरी उजेली हर मोडमा आउने, मनमोहक बसन्त बहारकी सुन्दर तुल हौ तिमी। खोला नाला नदी नाला झरना जताततै घुम्दै हिँड्ने, खोला नाला नदी झरना जताततै घुम्दै हिँड्ने, जीवन वार पार गरिदिने सरल पुल हौ तिमी, जीवन वार पार गरिदिने सरल पुल हौ तिमी। सबको मन मोहित पार्दै आफ्नै धुनमा दौडिरहने, सबको मन मोहित पार्दै आफ्नै धुनमा दौडिरहने, मन भावनामा उर्लिरहने कल्पनाकी हुल हौ तिमी, मन भावनामा उर्लिरहने कल्पनाकी हुल हौ तिमी। सुन्दर मन बागमा फुलेकी सुन्दर फुल हौ तिमी, भमराहरूलाई मोहित पार्ने रसिलो मूल हौ तिमी, भमराहरूलाई मोहित पार्ने रसिलो मूल हौ तिमी। यो फुललाई नै सम्झेर लेख्यो हो। अनि कति कस्तो लाग्यो, मैले कवितात्मक रूपमै वाचन गरेँ। हार्दिक हार्दिक आभार बहिनी, मलाई जोड दिएकोमा धेरै धन्यवाद। अनि स्वस्थ रहनु, कोरोनाबाट जोगिएर आफू पनि र सबैलाई म त्यही नै भन्न चाहन्छु सबैको लागि, र जसले सुन्नु भइराखेको छ र उहाँले कमेन्ट दिनुभए पनि नदिनु भए पनि सबैलाई मैले हार्दिक नमस्कार, हार्दिक नमन, साहित्यिक नमस्कार भनेको छु। शुभरात्रि। Thank you so much, धेरै धेरै धन्यवाद।
शुभरात्रि।
नमस्ते अनि शुभरात्रि।
शुभरात्रि, हजुरलाई पनि धन्यवाद छ है त। उर्मिला पन्त जी आउनु भएको थियो, एकदमै साथ दिनुहुन्छ हामीलाई कार्यक्रम स्पन्दनमा, एकदमै राम्रो बोल्नुहुन्छ, सबैको ख्याल गर्नुहुन्छ, उहाँको साथको लागि एकदमै धन्यवाद छ। साँच्चै नै कतिजनाको बोलीले गर्दाखेरि चाहिँ हामीलाई कार्यक्रम स्पन्दनमा अझै पनि अगाडि बढ्ने हौसला जाग्छ। तपाईँको यो साथको लागि धन्यवाद छ। यो समय म मुक्ति पोखरेलजीलाई लिन्छु र अघिदेखि रहनु भएको छ मुक्ति पोखरेलजी आउनुभएको छ, म उहाँलाई लिने छु र म तपाईँहरू फेरि पनि तपाईँहरूलाई लिनेछु र अघिदेखि आउनुभएको छ र कृपया एकछिन प्रतीक्षा गरिदिनु होला, धेरैजना आउनुभएको छ। हजुर हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार, जोडिदिनु भयो, खुसी लाग्यो। म त सुत्न पो लागिरहेको थिएँ, यहाँ तपाईँले देखेर यसो चाहिँ भनेको नभन्दै छिटै जोडिदिनु भयो, खुसी लाग्यो। म बुढो मान्छे, धेरै बेर बस्न सक्दिनँ। अब म मेरो कविता सुरु गरिहालेँ। बुढेसकालको कहानी, यो पहिलेकै कविता हो, बुढेसकालको कहानी, सुनेको पनि होला कतिले।
हजुर हुन्छ एकदम।
छाला चाउरियो सबै बल गयो, गोडा गले पाखुरा, कालो केश सफेद भो नजरको पानी गयो आखिर, साह्रै दुख्दछ टाउको अनि घुँडा सर्वाङ्ग ढागरी, फुक्ले दन्तहरू शरीर नडी काम्ने भयो थरथरी। पहिले भन्थे फोर्छु पहाड नाच्छु सधैँ खोला र खोल्सा सबै, लड्थे बाघ बनेलका सँगसँगै बाँकी नराखी कबै। बोक्थे बोझ ठुला ठुला अघि सरी धोक्रा र ढोकाहरू, बाँझो खेत खनेर लाई बिरुवा थाकिन्न थियो जे गरु। अब अहिले भारी देह भएर नसकी थामिन्न कस्तै गरी, काया रुग्ण भएर आज यसरी हेर्दै रुँदै धरधरी। कुप्रो ढाड भयो घुँडा सिंह भए खोक्रो भयो पेट झन्, खाना स्वाद भएन निल्न नसकी तडपेर यो रुन्छ मन। चाप्तै गो मधुमेहले दिनदिनै भो रक्त चापै पनि, बग्ने राल सिँगान लोचन दुवै छोपिन्छ बादल बनी। गाह्रो थाम्न दिशा पिसाप नसकी रोकिन्छ त्यस्तै कति, साँचेको जति हो गरी जतनले बेकार भो सम्पत्ति। साँचेको जति हो गरी जतनले बेकार भो सम्पत्ति। दुखैमा अघि बैंसका दिन बिते छोरा र छोरी भनी, खानै कति भएन आज सुखले पत्तैन केही पनि। लौराको भरमा परी जतनले हिँड्दैछु ताते गरी, साथी औषध भो बचिन्छ कि भनी टाल्दैछु कन्थासरी। जसका पुत्र वधु सुसज्जन भए सेवा बहुत गर्दछन्, मूर्खै पर्न गए तिनै यदि भने आँखा दुवै तर्दछन्। पुग्नै पर्छ सहेर कष्ट पछि त त्यही कालका गेहमा। बाजे बाबु बिते सखा सब बिते मै मात्र बाँकी रहे, बोल्ने मानिस आज छैन सँगमा अहिले म एक्लो भएँ। यो अन्तिम पद्य हो। बोल्दैनन् घरका जहान किन हो हेला भए के गरु, यस्तो कष्ट सहेर बाँच्नु नपरोस् मर्नै निको हो बरु। बाजे बाबु बिते सखा सब बिते मै मात्र बाँकी रहे, बोल्ने मानिस आज छैन सँगमा अहिले म एक्लो भएँ। बोल्दैनन् घरका जहान किन हो हेला भए के गरु, यस्तो कष्ट सहेर बाँच्नु नपर हो बरु। धन्यवाद।
एकदमै धन्यवाद छ हजुरलाई, एकदमै राम्रो मर्मस्पर्शी साहित्यिक रचना सुनाइदिनु भएको छ र क्षमा प्रार्थी छु र मैले हजुरलाई जोड्छु भन्दा भन्दै अलिकति ढिलो भयो र धन्यवाद छ हजुरलाई यो साथको लागि। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भन्न सक्नुहुन्छ, नत्र हामी छुटिनेछौँ।
हजुर, अब तपाईँले जोडिदिनु भयो त्यसको लागि त तपाईँप्रति नै आभार व्यक्त गर्दछु। यसै गरी यहाँ धेरैजनाले के अरे टिप्पणी गर्नुभएको रहेछ, उहाँहरूप्रति पनि म त्यसको जवाब लेखेर दिन अहिले म अब समय छैन मसित, म सुत्छु। एकमुष्ट उहाँहरूप्रति हार्दिक नमन अर्पण गर्दै म पनि बिदा हुन्छु। हवस् त, शुभरात्रि, जय साहित्य।
शुभरात्रि। एकदमै मर्मस्पर्शी साहित्यिक रचना सुनाइ जानुभएको छ। साँच्चै नै बुढेसकाल लागिसकेपछि धेरै गाह्रो हुन्छ धेरैजनालाई र हामी त्यो कुराहरू नबिर्सौँ। हामी पनि भोलि बुढेसकालमा गुज्रिनुपर्छ र अहिले बुढेसकाल हुनेहरूलाई चाहिँ हामीले साथ दिनु आवश्यक छ र भोलि त्यही स्थितिमा पुग्छौँ, त्यही अवस्थामा पुग्छौँ र हामी फेरि पनि त्यही दिनहरू सम्झिन नपरोस् जुन जुन कुराहरू आज हामीले गरिराखेका छौँ। र यो राम्रो एकदमै मर्मस्पर्शी साहित्यिक रचनाको लागि उहाँलाई पनि धन्यवाद छ। उहाँको उमेरले साथ एकदमै दिइराखेको नहुँदा हुँदै पनि अझै पनि जोस जाँगर लिएर साहित्यिक रचना सुनाउनु भएको छ। धन्यवाद छ उहाँलाई पनि। र यो समय म बालकृष्ण खनालजीलाई लिन्छु र त्यसपछि म अरू धेरैजना हुनुहुन्छ, एकदमै धेरैजना आउनु भएको छ, म तपाईँहरूलाई पालै पालो लिनेछु।
कृपया हतार नगरौँ र कार्यक्रम अन्तिमसम्म सुन्दा साथ दिनुहोला। हजुर नमस्कार, स्वागत छ।
धन्यवाद बुनु, धन्यवाद बुनु। हामी बुढाको र हजुरहरू आमाको एउटै हो व्यथा। यो त उतातिर बच्चा यहाँ यहाँ गर्छन्, बुढाहरूको ढाड दुख्छ, यस्तै छ। धन्यवाद। ए बच्चाहरू च्यापेर पनि साहित्यमा र साहित्यको जगेर्नाको लागि लागिरहनु भएको छ, यसको लागि धन्यवाद हजुरलाई भन्दै मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली।
हजुर
गणतन्त्र, आज गणतन्त्र दिवस अरे, त्यही भएर यी गणतन्त्रलाई छोएर केही लेखेको छु मैले एउटा गजल,
हजुर हजुर।
स्वतन्त्र गजल हो। आयो गणतन्त्र दिवस भन्छन् आज, आयो गणतन्त्र दिवस भन्छन् आज, आयो गणतन्त्र दिवस भन्छन् आज, फेरि किन सामन्त झैँ बन्छन् आज, फेरि किन सामन्त झैँ बन्छन् आज, आयो गणतन्त्र दिवस भन्छन् आज, फेरि किन सामन्त झैँ बन्छन् आज। हिजो त सामन्त पुर्ने हो भनेर खन्थे, हिजो त सामन्त पुर्ने हो भनेर खन्थे, कसका निम्ति खाडल खन्छन् आज, कसका निम्ति खाडल खन्छन् आज, फेरि किन सामन्त झैँ बन्छन् आज। हामीले के भनेर बुझौँ नेताहरूको, हामीले के भनेर बुझौँ नेताहरूलाई, एक अर्कालाई पागल भन्छन् आज, एक अर्कालाई पागल भन्छन् आज, कसका निम्ति खाडल खन्छन् आज, कसका निम्ति खाडल खन्छन् आज।
हजुर।
भ्रष्टाचारले संसारलाई उछन्यो, भ्रष्टाचारले संसारलाई उछन्यो, कङ्गाल हुँदैछ जनता झन्झन आज, कङ्गाल हुँदैछ जनता झन्झन आज, कङ्गाल हुँदैछ जनता झन्झन आज। अब चेतनाको बिगुल फुक युवा हो, अब चेतनाको बिगुल फुक युवा हो, तोडौँ यी दलालहरूको गठबन्धन आज, तोडौँ यी दलालहरूको गठबन्धन आज, तोडौँ यी दलालहरूको गठबन्धन आज, कङ्गाल हुँदैछ जनता झन्झन आज। एक अर्कालाई पागल भन्छन् आज, एक अर्कालाई पागल भन्छन् आज, कसको निम्ति खाडल खन्छन् आज, कसको निम्ति खाडल खन्छन् आज, फेरि किन सामन्त झैँ बन्छन् आज, फेरि किन सामन्त झैँ बन्छन् आज, आयो गणतन्त्र भन्छन् आज, आयो गणतन्त्र भन्छन् आज। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई, हामीलाई सधैँभरि साथ दिनुहुन्छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, हामी छुट्टिनेछौँ।
ल धन्यवाद बुनु। सर्वप्रथम बहिनीलाई धन्यवाद र सुनिदिनु हुने सम्पूर्णप्रति नमन भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
शुभरात्रि।
शुभरात्रि।
बालकृष्ण खनालजी आउनुभएको थियो, हामीलाई सधैँभरि साथ दिनुहुन्छ कार्यक्रम स्पन्दनलाई र यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। तपाईँले हामीलाई सधैँभरि यसरी नै साथ दिनुहोला र धन्यवाद छ। यति मार्मिक साहित्यिक रचना हामी माझ प्रस्तुत गरिदिनु भएको छ र धन्यवाद छ, धेरैजना आउनु भएको छ। र चन्द्र बोहराजी कता जानुभएको छ, चन्द्र बोहराजीलाई लिनेछु। चन्द्र बोहराजी अघिदेखि आउनुभएको हो र उहाँलाई लिनेछु। सायद उहाँ पनि आफ्नो साहित्यिक रचना सुनाउनकै लागि हामी माझ आउनुभएको छ। हजुर हजुर नमस्कार, स्वागत छ।
नमन बहिनी, नमन, धन्यवाद।
हजुर
ड्युटीमा थिएँ, छिटो जोडिदिए राम्रो हुन्थ्यो भन्ने मनमा लागेको थियो, त्यसै भयो। ठिक छ, मैले अहिले व्यङ्ग्य गरेको छु। आज गणतन्त्र दिवस हो, मैले पनि त्यसै व्यङ्ग्य गरेको छु। धेरै व्यङ्ग्य छ कि कस्तो छ त्यही भन्छु। आज त खुसी। मेरो नाम चन्द्र बोहरा हो, कैलाली घर बसोबास भएर जन्म डोटी, अहिले भारतको पितमपुरमा प्रवासमा छु। आज त खुसी लागेकै होला सबैको मनमा, गणतन्त्र दिवस रहेछ आज दिन्छु शुभकामना। गणतन्त्र दिवस रहेछ आज दिन्छु शुभकामना। गणतन्त्र आयो, चुनाव भयो, जितेछन् गधाले, दिएर भोट जिताउनेहरू भन्दछन् भेडाठे। दिएर भोट जिताउनेहरू भन्दछन् गधाठे। प्रधानमन्त्री बब्बर शेर आएर भएछ, भेडियाहरू गिराउन खोज्थे पछार्दै गएछ। दुई तिहाई मत दिएर संसद हेर संसदमा आएछ, सभामुख पनि संसदभित्र भालुनी भएछ।
सभामुख पनि संसदभित्र भालु नै भएछ। गधाको साथमा बाघ र भालु बाँदर नै आएछन्। मलपसा बुवासा गैँडा र हात्ती अरू नै आएछन्। मन्त्रीमण्डल गठन पनि तिनबाटै भएछ। गृहको जिम्मा भेडियाहरूले नै लिएछ। गृहको जिम्मा भेडियाहरूले नै लिएछ। अर्थको जिम्मा गैँडा र हात्ती तिनै लिए तिनै नै भएछन्। पेट नै ठुलो डकार मार्दै बजेटै खाएछन्। बाख्राको जिम्मा हेर्न भनी बाँसलाई दिएछन्। खाएर बाख्रा सखाबै पारे, खाएर बाख्रा बाँसले पनि सखाबै पारेछन्। खेतीको जिम्मा पाएको खेती फलफुल सबै मिलेर खाएछन्। गजबको हेर मन्त्रीमण्डल गठन गरेछन्। मलपशुलाई मौरीको घर सम्हाल्न दिएछन्। अरियाला बच्युले पनि त्यही जिम्मा पाएछन्। मौरीको घर हेर्न पनि मलपासो गएछ। अरियाला बच्यु मौरीलाई पनि कुप्लुक्कै खाएछ। अरियाला बच्यु मौरीलाई पनि कुप्लुक्कै खाएछ। यस्तै छन् अरू मन्त्रीमण्डल द्वितीय सरकारको। लेख्दैन अब गधाको कुरा, दिमागै खराब हो। देशमा विकास हुनेछ अझै लागेछ मनमा। गणतन्त्र दिवस रहेछ आज सबलाई शुभकामना। गणतन्त्र दिवस रहेछ आज सबलाई शुभकामना। शुभकामना गणतन्त्र दिवसको सबैलाई। अरू व्यङ्ग्य हो।
हस्, धन्यवाद छ हजुरलाई पनि। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला। र कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ, धन्यवाद छ हजुरलाई। अन्त्यमा आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
यही हो, कोरोनाको काल छ, कोरोनामा सबैले सतर्क रहनु भएर रहनु भन्न चाहन्छु। गणतन्त्र दिवसको सबैलाई शुभकामना छ। यस्तो भयो भने देशको गणतन्त्र हो, जे यस्ता भए मन्त्रीहरू, यही शुभकामना सबैलाई दिन चाहन्छु। धन्यवाद।
हस्, शुभरात्रि।
धन्यवाद शुभरात्रि।
चन्द्र बोहराजी आउनुभएको थियो, धन्यवाद छ उहाँलाई पनि। र कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ र सधैँभरि हामीलाई यसरी नै साथ दिनु होला भनेर अनुरोध गर्दछु। यो समय विदुर अधिकारीजीलाई लिन्छु। विदुर अधिकारीजी पछि फेरि म तपाईँलाई लिनेछु। र धेरैजना आउनु भएको छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ र म पाले पालो तपाईँहरूलाई लिनेछु। कृपया प्रतीक्षा गरिदिनु होला र म तपाईँहरूसँगै छु केही समय र तपाईँहरूको यो साथको लागि धन्यवाद छ। विदुर अधिकारीजीलाई लिइरहेको छु र कस्तो अवस्थामा हुनुहुन्छ उहाँ थाहा छैन र धेरैजनाले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। हजुर नमस्ते।
नमस्कार, म विदुर अधिकारी, घर रामपुर चितवनबाट। यस स्पन्दन कार्यक्रममा मेरो पनि अब एउटा साहित्यिक स्पन्दन कविता सुनाउन गइरहेको छु, छन्द कविता। यो नयाँ छन्द हो। छन्दको नाम छ मृदुमाला, शीर्षक छ मृदुमाली।
हजुर।
मेरो कविता यसरी सुरु हुन्छ। यो कवितामा जम्मा दुईटा अक्षर मात्र दीर्घ हुन्छन्, जम्मा 14 अक्षरको छन्द हो। अरू सबै 12वटा अक्षर ह्रस्व हुन्छन् र दुईटा अक्षर मात्रै अन्तिममा दीर्घ हुन्छन्। कविता यसरी सुरु हुन्छ। सरल र सुमधुर वन मृदुमाली, किन अझ पर पर नगर न गाली। गजब छ तन प्रिय गतिसित चल्दा, सबतिर झलमल नयन निहाल्दा। प्रगति छ सबतिर बुझ प्रिय देख्दा, हृदय छ खुस अझ मृदुपन भेट्दा। धनतिर मनुज छ मनतिर छैन, किन किन दिन दिल अझ सहज हुँदैन। धवल छ उपवन ढकमक फुल्ने, चम चम चमक छ प्रणय असुल्ने। अधर छ सुललित अति रस चुम्ने, लचक छ तन प्रिय अधिक उराल्ने। मधु उपवन बीच मल जल हाली, गर अब मकन त हृदय बहाली। सुन अब प्रिय मन बदन उठाए, गर मृदुमय गफ नयन जुधाए। अब अन्तिम श्लोक। प्रियसित उठ बस अनुपम लाग्छन्, सुमधुर अनुभव अतिशय जाग्छन्। समय छ गतिमय बुझ प्रिय रानी, गर घर जम वन मृदुल बिहानी। समय छ गतिमय बुझ प्रिय रानी, गर घर जम वन मृदुल बिहानी, गर घर जम वन मृदुल बिहानी। हस्त धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरले पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ र एकदमै धन्यवाद दिन चाहन्छु। अन्त्यमा आफ्ना दुई शब्द राखिदिनु हुन पनि अनुरोध गर्दछु र हामी छुट्टिनेछौँ।
सुरुमा त अब यो स्पन्दन कार्यक्रममा जोडिदिनु भयो कविता वाचनको लागि हजुरप्रति धेरै धेरै आभार व्यक्त गर्दछु र साथै सम्पूर्ण मेरा यहाँ दर्शकहरू श्रोताहरू जसले मेरो कविता सुनेर जुन यो मृदुमाला छन्दको मृदुमाली शीर्षकको कविता सुनेर यहाँ मिठा मिठा टीका टिप्पणी गरिदिनु भएको छ, उहाँहरूप्रति सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त जय जय छन्द साहित्य। शुभरात्रि।
शुभरात्रि। विद्रोह अधिकारीजी आउनुभएको थियो र सबैजना आउनुभएको छ, सबैजना रहनु भएको छ, धेरैजना आउनुभएको छ र कतिजना गइसक्नु भएको छ। यो समय दल साईजीलाई जोड्न चाहन्छु। धेरै पछि उहाँलाई मैले देखिराखेको छु आज र उहाँलाई यो समय जोड्न चाहन्छु र फेरि पनि तपाईँहरू प्रतीक्षा गरिदिनु होला, म तपाईँसँग आउनेछु।
हार्दिक नमन म्याम, हार्दिक नमन।
हजुर हजुर नमस्ते।
एकदमै फेरि पनि गुनगुनाउने अवसर दिनुभयो। धेरै दिन बसाइपछिको अवसरमा मेरो नेटले पनि डाँडो काटिसकेको जस्तो छ। उता कार्यक्रम चलाएर फेरि यता गुनगुनाउन आइरहेको छु। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ यो सुनौलो अवसरको लागि। र म मेरो छोटो परिचय राखेर रचनातर्फै लागेँ है त, अनुमति दिनुहोला।
हजुर हजुर एकदम।
मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, अहिले प्रवासबाट यो गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। देउडा घन्काउ अब भन्नु हुँदैछ गुरुले, अब मेरो नेट सिद्धेला जस्तो छ। म गजलतर्फ लागेँ। गजल मुजारे अखरममा छ।
हजुर
मिल्ने भए कसैले मागेर जिन्दगानी, मिल्ने भए कसैले मागेर जिन्दगानी, फेरि अवश्य मैले माग्ने थिएँ जवानी। मेरा खुसीहरूमा बाधा बनेर आयौ, कस्तो मबाट तिम्रो भो व्यर्थ छेड खानी। फेरि अवश्य मैले माग्ने थिएँ जवानी। बेचेर भूमि सारा बच्चा पढाउँदैछौ, कहिल्यै नहोस् कसैको त्यो हात राहदानी। फेरि अवश्य मैले माग्ने थिएँ जवानी। धेरै घमण्ड गर्छन् आफन्तको अगाडि, बोल्दैन त्यो चिताले चल्दैन बेइमानी। फेरि अवश्य मैले माग्ने थिएँ जवानी। म अन्तिम मक्तामा छु।
हजुर।
स्वार्थी बनेर जान्छन् जानेहरू सबैका, सम्झेर आज पीडा जल्दैछ यो परानी।
मिल्ने भए कसैले मागेर जिन्दगानी, फेरि अवश्य मैले माग्ने थिए जवानी। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ यो गुनगुनाउने अवसर दिनुभयो।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। र हामी अहिले छुट्टिनेछौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
एकदमै सम्पूर्ण अग्रज्यूहरूप्रति प्रतिक्रिया दिनुहुने अग्रज्यूहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गरेँ। हजुरले गुनगुनाउने अवसर दिनुभयो, हजुरप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै म पछाडि रहेर साथ दिनेछु भन्ने बाचाका साथ शुभरात्रि भन्न चाहेँ।
शुभरात्रि। दल साईजीलाई पनि धन्यवाद छ, कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ र सधैँभरि हामीलाई यसरी नै साथ दिनुहोला र हामीलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। बेहोसी कृष्ण कार्कीजीलाई यो समय म लिनेछु, फेरि म तपाईँहरूलाई लिनेछु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा। अस्ति पनि अब उपस्थित भएँ तर रचना त्यतिकै भयो, वाचन गर्न पाइएन। आज पुनः मौका पाइयो।
हजुर।
आवाज आइरहेको छ मेरो?
एकदम आइराखेको छ हजुरको आवाज।
हजुर ठिक छ, त्यसो भएदेखि म अब ढिला नगरिकन आफ्नो रचना प्रस्तुत गर्छु यहाँ।
हजुर।
मसँग गजल छ आज, गजल मुजारे मुसम्मन अखरब। यो अभ्यास चाहिँ मीरमा गरिएको हो, तर अब मीर पनि बनेको छ र मुजारे पनि बनेको छ, दुइटै नै छ यो। र यसलाई चाहिँ अब लय चाहिँ मुजारेकै लयमा अब म तहतमा तर यसलाई वाचन गर्दैछु, गाउने छैन मैले आज यसलाई।
हजुर। हजुर।
म कृष्ण कार्की, इटरी सुनसरी, हाल मलेसिया। पाएन ओखतिया उपचार जिन्दगीले, पाएन ओखती या उपचार जिन्दगीले, पीडा र दर्द बाँड्यो उपहार जिन्दगीले। पाएन ओखतिया उपचार जिन्दगीले, पीडा र दर्द बाँड्यो उपहार जिन्दगीले। खाली छ पेट केही मिल्दैन काम गर्नै, खाली छ पेट केही मिल्दैन काम गर्नै, कसरी अभाव टार्ला, कसरी अभाव टार्ला सरकार जिन्दगीले। खाली छ पेट केही मिल्दैन काम गर्नै, कसरी अभाव टार्ला सरकार जिन्दगीले, पीडा र दर्द बाँड्यो उपहार जिन्दगीले। जनताहरू मरेका छन्, जनताहरू मरेका छन् छैन रत्ती वास्ता, जनताहरू मरेका छन् छैन रत्ती वास्ता, ताक्छन् सदैव कुर्सी। जनताहरू मरेका छन् छैन रत्ती वास्ता, ताक्छन् सदैव कुर्सी, गद्दार जिन्दगीले कसरी अभाव टार्लान्, कसरी अभाव टार्ला सरकार जिन्दगीले। भ्रूणमै शिकार गर्छन्, भ्रूणमै शिकार गर्छन् हिंसा र हुन्छ हत्या, भ्रूणमै शिकार गर्छन् हिंसा र हुन्छ हत्या, पाएन देख्न सुन्दर। भ्रूणमै शिकार गर्छन् हिंसा र हुन्छ हत्या, पाएन देख्न सुन्दर संसार जिन्दगीले, ताक्छन् सदैव कुर्सी गद्दार जिन्दगीले। मिच्दै गए सधैँभर, मिच्दै गए सधैँभर कानुन र संविधान, मिच्दै गए सधैँभर, मिच्दै गए सधैँभर कानुन र संविधान, पक्कै उठाउनेछन्। मिच्दै गए सधैँभर कानुन र संविधान, पक्कै उठाउनेछन् तरबार जिन्दगीले, पक्कै उठाउनेछन् तरबार जिन्दगीले। पाएन ओखतिया उपचार जिन्दगीले, पाएन ओखतिया उपचार जिन्दगीले, पीडा र दर्द बाँड्यो उपहार जिन्दगीले, पीडा र दर्द बाँड्यो उपहार जिन्दगीले। हजुर धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला र हामी छुट्टिनेछौँ।
धेरै पछि जोडिएर आफ्नो रचना प्रस्तुत गर्ने मौका पाएको छु।
यो मौका दिनुभएकोमा यहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद र सम्पूर्ण महानुभावहरूमा आज गणतन्त्र दिवस पनि भएकोले गणतन्त्र दिवसको हार्दिक शुभकामना भन्दै मेरा रचनामा अमूल्य उत्साहजनक र हौसलाप्रद प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद भन्दै अहिलेको यो बसाइबाट बिदा लिन चाहे। हस्त नमस्कार, शुभरात्रि सम्पूर्णमा।
शुभरात्रि। श्री कृष्ण कार्कीजी आउनुभएको थियो, धन्यवाद छ हजुरलाई पनि यो उपस्थितिको लागि र कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। तपाईँको यो साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ सबैजनालाई, सबैजनाले हामीलाई हेरेर सुनेर प्रतिक्रिया दिएर साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र लक्ष्मी काफ्लेजी पनि देखिराखेको छु र धेरैजना आउनुभएको छ। तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम स्पन्दनमा हामीलाई साथ दिइराख्नु भएको छ। यो समय म लोचन दाजुलाई लिन्छु, त्यसपछि फेरि पनि म तपाईँहरूसँग फर्किनेछु। हजुर दाइ नमस्ते।
नमस्ते बहिनी, साहित्य अभिवादन। नमस्ते बहिनी, साहित्यिक अभिवादन। बहिनी लगायत सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटहरूमा बहुत साहित्यिक नमन। स्पन्दनको कुशल प्रस्तुता तथा एकदमै चाहिँ शालीन मन सकारात्मक विचार भएको बहिनीलाई मेरो चाहिँ सहृदय आभारका साथै स्पन्दन परिवारको तर्फबाट भव्य भव्य स्वागत गर्न चाहन्छु।
हजुर।
म चाहिँ जे छ, म चाहिँ एउटा चाहिँ सुनाउनेछु। मैले त अचेल माया प्रेम प्यार बिर्सिसके, मैले त अचेल माया प्रेम प्यार बिर्सिसके, मनपर्ने कतिपय अनुहार बिर्सिसके। मैले त अचेल माया प्रेम प्यार बिर्सिसके, मनपर्ने कतिपय अनुहार बिर्सिसके। भेट्न खोज्दा अर्ध कल्चो रहेछन् सपनाहरू, भेट्न खोज्दा अधकल्चो रहेछन् सपनाहरू, कस्तो हुन्छ त प्रेमिल संसार बिर्सिसके, मनपर्ने कतिपय अनुहार बिर्सिसके। म छु अनि टेबल छ सुनसान कोठाभित्र, म छु अनि टेबल छ सुनसान कोठाभित्र, प्राय साथमा रहने दिलदार बिर्सिसके। कस्तो हुन्छ त प्रेमिल संसार बिर्सिसके। तिम्रा याद माहौल बिथोली दिएर जान्छन्, तिम्रा याद माहौल बिथोली दिएर जान्छन्, बेमौसमी सम्पियता मलाचार बिर्सिसके, प्राय साथमा रहने दिलदार बिर्सिसके। मरेको मान्छे जीवित कदापि हुन सक्दैन, मरेको मान्छे जीवित कदापि हुन सक्दैन, फुलको थुङ्गा जस्तो सिँगार बिर्सिसके। तिम्रा याद माहौल बिथोली दिएर जान्छन्, बेमौसमी सम्पियता मलाचार बिर्सिसके। म छु अनि टेबल छ सुनसान कोठाभित्र, प्राय साथमा रहने दिलदार बिर्सिसके। भेट्न खोज्दा अधकल्चो रहेछन् सपनाहरू, कस्तो हुन्छ त प्रेमिल संसार बिर्सिसके। मैले त अचेल माया प्रेम प्यार बिर्सिसके, मनपर्ने कतिपय अनुहार बिर्सिसके। धन्यवाद बहिनी। सानो मान्छेलाई पनि नमस्कार है फेरि।
हस् हजुरलाई पनि धन्यवाद छ। र अहिलेलाई हामी छुटिनेछौँ र अन्त्यमा आफ्ना दुई शब्दहरू राखिदिनु हुन पनि अनुरोध गर्दछु।
कार्यक्रम भव्य भइरहेको छ बहिनी, चाहिँ सधैँ यस्तै यस्तै रहिरहोस् भन्ने कामना सहित म मेरो प्रतिक्रिया मेरो गजलसँग प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै सानो मान्छेलाई धेरै धेरै सम्झना छोड्दै चाहिँ म बाहिर शुभरात्रि, बाई बाई।
लोचन दाइ आउनुभएको थियो र हामीलाई साथ दिनुभएको छ। तपाईँको साथको लागि धन्यवाद छ र धेरैजना आउनुभएको छ र तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ। सबैजनाले हामीलाई सुनेर हेरेर प्रतिक्रिया दिनुभयो र धन्यवाद छ। तपाईँहरूले हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु र धन्यवाद छ तपाईँहरूको यो साथको लागि र यो सहयोगको लागि। अनि तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुभएको छ। र रसज्ञ छहराजीले कार्यक्रम स्पन्दनमा आबद्ध साहित्य प्रेमी मनमुटुमा हार्दिक नमन गर्दछु भन्नुभएको छ। हजुरलाई पनि हार्दिक धन्यवाद छ। लक्ष्मी काफ्लेजी आउनु भएको छ, म उहाँलाई लिन चाहन्छु र उहाँलाई यो समय लिनेछु र लक्ष्मी काफ्लेजीको स्थिति कस्तो छ र अवश्य पनि उहाँलाई लिनेछु।
बहिनी नमस्कार।
हजुर नमस्ते, स्वागत छ हजुरलाई।
सानो मान्छेमा पनि अनि सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा पनि हृदयदेखि नै नमन व्यक्त गर्दछु र एउटा गजल लिएर उपस्थित भएको छु र ढिला नगरिकन अगाडि बढ्छु।
हजुर एकदम।
गजल, हजुर, गजल यसरी सुरु हुन्छ। आशा बोक्दै हिँडे अल्मलाइरह्यो बिहानीले पनि, आशा बोक्दै हिँडे अल्मलाइरह्यो बिहानीले पनि, कल्पनामै अघालिरहे झुक्याइरह्यो सिरानीले पनि, कल्पनामै अघालिरहे झुक्याइरह्यो सिरानीले पनि, आशा बोक्दै हिँडे अल्मलाइरह्यो बिहानीले पनि। कहिले शत्रु बनी तर्साइदिन्छ हेर त आफ्नै छाया पनि, कहिले शत्रु बनी तर्साइदिन्छ हेर त आफ्नै छाया पनि, दुश्मन लाग्दा वनवास पुगे राम जस्ता महाज्ञानी पनि, कल्पनामै अगालिरहे झुक्याइरह्यो सिरानीले पनि। सँगै जिउने सँगै मर्ने चाह बोकी साथमै जाँदा पनि उनी, सँगै जिउने सँगै मर्ने चाह बोकी साथमै जाँदा पनि उनी, हरण गर्यो रावणले दुश्मन बन्यो सीताको जवानी पनि, दुश्मन लाग्दा वनवास पुगे राम जस्ता महाज्ञानी पनि। तिमी दुई चार वर्षमा फर्किहाल्छु भन्दै आश्वासन दिन्छौ, तिमी दुई चार वर्षमा फर्किहाल्छु भन्दै आश्वासन दिन्छौ, लाग्दैन मलाई पानी बिना रहन्छ माछाको कहानी पनि, हरण गर्यो रावणले दुश्मन बन्यो सीताको जवानी पनि। म अन्तिम शेरमा छु। भौतिक सुख सुविधा खोज्दै तिमी भौतारियौ मुगलानतिर, भौतिक सुख सुविधा खोज्दै तिमी भौतारियौ मुगलानतिर, तिमीतिरै टोलाइरहेका छन् हेर त आँखाका नानी पनि, लाग्दैन मलाई पानी बिना रहन्छ माछाको कहानी पनि, आशा बोक्दै हिँडे अल्मलाइरह्यो बिहानीले पनि, कल्पनामै अगालिरहे झुक्याइरह्यो सिरानीले पनि। हस्त।
हस्, एकदमै धन्यवाद छ कार्यक्रम स्पन्दनमा आएर एकदमै मार्मिक साहित्यिक रचना सुनाइदिनु भएको छ र हजुरलाई पनि एकदमै धन्यवाद छ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
हजुर, सबैजना सुरक्षित रहनुहोला र सम्पूर्णमा चाहिँ फेरि पनि न्यानो मिठो सम्झना राख्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, शुभरात्रि।
शुभरात्रि। लक्ष्मी काफ्लेजी आउनुभएको थियो, उहाँलाई पनि एकदमै धन्यवाद छ कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। धन्यवाद छ सबैजनालाई हामीलाई साथ दिनुभएको छ। र यो समय रसज्ञ छहराजीलाई लिन चाहन्छु र सायद उहाँले पनि हामीलाई साहित्यिक रचना सुनाउनकै लागि आउनुभएको भन्ने विश्वास लिएकी छु। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
हार्दिक नमन बहिनी, त्यो सानो बाबुलाई पनि नमन गर्दैछु।
हजुर।
र यहाँ उपस्थित हुनुहुने बाबुले पनि कति राम्रोसँग हेरेको कि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म हृदयदेखि नै हार्दिक नमन गर्दै आजै तयार पारेको रचना म छन् राजा गणतन्त्रमा का सबै भन्ने शीर्षकको रचना छ। यो रचना वाचन गर्ने अनुमति चाहन्छु। सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै अनुरोध गर्दछु। यो नौलो छन्द मेरो लागि पहिलो शुद्ध विराट छन्दमा आज यो लेखेको छु। हाम्रो शासन लोकतन्त्रमा जनताका हक मिल्छ राज्यमा भन्ने नै सुनियो सदा खुबै, छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। आयो है अधिकार गाउँमै जनताका जनती मुहारमै, कान्ति छर्छ अनेक पो खुबै, छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। उल्टो शासन चल्छ आज है, लुट्ने यी सब छन् अनेक है, हाम्रा गाउँ प्रत्येकमा खुबै, छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। जिल्ला हेर प्रदेशमा झनै नेताकै छ अनेक राज नै, इच्छा पूर्ण गरे मिली खुबै छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। हाँक्ने देश बनेर ती सबै राजा दोहन गर्द छन् सुखुबै, काण्डै काण्ड रची लुटे खुबै छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। आ खायो कोभिडले युवा सबै जनता शोकमा डुबी खुबै, नेता दाउ गरी लुटे खुबै छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। अर्काको सहयोगमा झनै राख्ने तस्बिर झन् लुटेर नै, बाँडे बाणे राहत यी भनी खुबै छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। खेलाडी छ महान एक है, टुक्काले सब ती उडाइ नै, पैचातुर्य परास्त ती खुबै छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै, छन् राजा गणतन्त्रका सबै। हस्, धन्यवाद। जोडियो दिएकोमा आभारी छु।
धन्यवाद हस् हस्, धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ र अन्त्यमा आफ्नो दुई शब्दहरू राखिदिनु होला र हामी बिदा हुनेछौँ।
सर्वप्रथम त मलाई जोड दिएकोमा बहिनीदेखि आभारी छु र मेरो रचना सुनेर यहाँ आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै यसमा भएका कमी कमजोरी औँलाइदिनु भएको भए अझ हर्षित हुन्थे भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय स्पन्दन, जय साहित्य।
हस् हस्। छाराजी आउनुभएको थियो, धन्यवाद छ उहाँलाई पनि कार्यक्रम स्पन्दनमा आएर आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ। र आजलाई पनि म कार्यक्रम सञ्चालिका सानो समर्पित कार्यक्रम स्पन्दनबाट बिदा हुने अनुमति चाहन्छु। सबैजनाले आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहुन अनुरोध गर्दछु। र यो समय नेपालको स्थिति हेर्दाखेरि एकदमै गाह्रो अवस्था छ र बाहिर ननिस्कनको लागि सरकारले अनुरोध गरेको छ र कतिजनालाई निस्किनु परेको छ आफ्नो व्यवहारको कारणले गर्दाखेरि। स्वस्थ रहनुहोला भन्दै कार्यक्रम स्पन्दनबाट आज भने बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, शुभरात्रि, शुभ पल।